नमस्कार। नेपालको खप्तडी बस्नेतको इतिहास नेपाली एकीकरणदेखि नै महत्त्वपूर्ण र विभिन्न किसिमका इतिहास रच्नका लागि खप्तडी बस्नेतको योगदान अतुलनीय छ। यसै क्रममा आज हामी इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 9 बस्नुहुने मोतीबहादुर बस्नेतसँग समग्र खप्तडी बस्नेतको इलामको बारेमा के छ त, इलामको इतिहास के छ त भन्ने कुरा गर्न गइरहेका छौँ। नमस्कार तपाईँलाई, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर। मेरो नाम मोतीबहादुर बस्नेत हो। म इलाम नगरपालिका वार्ड नम्बर 9 मा बस्छु र त्योभन्दा पहिले बाजी म इभाङ 1बाट त्यहाँ आएको हुँ।
हजुरहरू बसाइ सरेर इभाङबाट इलाम आउनुभयो।
हो, इभाङबाट म इलाम आएको हुँ।
त्यहाँबाट कुन तपाईँको बुबाको पालामा आउनु भएको या तपाईँकै पालामा चाहिँ इलामबाट आउनु?
म होइन, बुबा उहीँ हुनुहुन्थ्यो। बुबा अब इभाङ भनेको अलिकति अलिक सानो सानो कुनो ठाउँ, अनि अलिकति म चाहिँ त्यतापट्टि कुरो हाउभाउमा बचपनदेखि नै त्यतैपट्टि पढेँ, त्यतैपट्टि हुर्केँ, त्यतैपट्टि जागिर खाएँ।
हजुर। खेतीयोग्य जमिन नहुने कारणले गर्दाखेरि
त्यतापट्टि बस्दाखेरि बढी काम गर्नुपर्ने भन्दा अरू पेसा नहुने, अनि म चाहिँ अलिकति त्यस्तै खानेपानीमा काम गर्ने भएको कारणले त्यतैपट्टि आएँ, त्यतैपट्टि बसेँ र अहिले त बढी मात्रामा बसोबास अब त्यतै मात्रै छ। मेरो स्थायी बसोबासै त्यतै हो।
तपाईँहरू इभाङबाट आउनुभयो, तपाईँलाई इभाङको बारेमा केही थाहा छ होला?
इभाङको बारेमा अब त्यति बेला भनेको करिब 22-25 घर छन्,
इभाङमा चाहिँ खप्तडी बस्नेतहरू कति थिए भन्ने कुराहरू? खप्तडी बस्ने
तर अहिलेसम्म त्यहाँको कुरोमा भनेको अलिकति त्यस्तै जुन मैले जुन भोगेँ त्यहाँका बसिन्दाहरूले पनि अहिले गएर त्यही कुरो सोचेका छन्। अलिकति कमाइसकेपछि अलिकति हुने खाने भएपछि कि झापा झरेका छन् कि यता काठमाडौँतिरै आएका छन्।
झापा
अब त्यहाँको बसोबासलाई अलिकति शून्य अवस्थामा अहिले गएर 15-16 घर जस्तो चाहिँ छन् होला अझै पनि, होइन?
जस विभिन्न सुविधाको कारण खोज्दै नै मान्छेहरू सुविधायुक्त ठाउँमा आइसकेका छन् बस्नु।
हो, सुविधायुक्त ठाउँमा नै गएका हुन् त्यस्तो।
अनि तपाईँ अहिले इलाममा हुनुहुन्छ, इलाम वडा नगरपालिकामा, त्यहाँ केही देवालीहरू, कुलपूजा या गोठाधुपहरू केही गर्ने गर्नुहुन्छ?
अब इलाम नगरपालिका 9मा त म एक्लै छु, त्यो कुरै सम्भव भएन।
भएन।
तर मेरो जुन पुरानो इभाङको बसोबासमा मैले थाहा पाए अनुसार के भयो भने त्यहाँका उहिलेका बुढाहरू खेती गर्नुपर्ने, गोठ पाल्नुपर्ने, खेतीभन्दा पनि बढी गोठ पाल्नुपर्ने। गोठ पाल्ने चलनमा बढी मात्रामा यो मागुना पलासे रिखुवा झापाको आसपासतिर आएर गोठ पाल्ने कुराहरू रहेछ। त्यो गोठ पाल्ने कुरामा चाहिँ उनीहरूलाई त्यति बेला उहिलेका जमानामा औलो लाग्दो रहेछ। औलो लाग्ने कुरामा थपक्कसितले औलो लाग्यो, औलो लागिसकेपछि घरमा जानुपर्ने, घरमा गइसकेपछिका कुरामा धेरै बुढाहरू चाहिँ 6-7 जना बुढाहरूको लगातार मृत्यु भयो औलोकै कारणले।
औलोको कारण
अब लगातार मृत्यु भएका कारणले अब त्यो एउटा बुढो मऱ्यो, त्यसको एक वर्ष रोकियो, लगातार अर्को बुढो मऱ्यो, अर्का वर्ष रोकियो। त्योभन्दा अगाडि त्यहाँसम्म खपरमष्ट भएर देवाली गरेका ठाउँहरू हामीहरू ठाउँ यथावत छँदैछ। अनि त्यस किसिमका बुढाहरू सकिएर त्यो अलिक बच्चाहरूले आफ्नो किसिमको घर व्यवहार यसो खाइजीविका मात्रै गर्दै आइसकेपछिका कुरामा त्यहाँ अहिले गएर देवाली गर्ने चलनहरू अब ती त्यस्ता उस्ता पुराना बस्नेतका संस्कार चाहिँ अलिक गरेका छैनन् हगि। अनि अलिकति सुविधायुक्त मान्छेहरू यताउता कता हिँडिएका कारणले अब त्यहाँ अहिले त्यस्तो चाहिँ कुरो गरिएको छैन र मैले पनि त्यस्तो कुरो गरेको छैन। एक दुईजना साथीभाइहरूले अब भाइहरूले अब काकाहरूले कतै कतै चमैता यता निनाखुतिर जाउँ भनेका छन्, त्यो कुरो हेर्न जान चाहिँ अलिक भ्याएको पनि छैन मैले पनि, होइन। छन् चाहिँ अब बस्ने परिवारले गर्नुपर्ने कुरो हो। त्यही हाम्रो बस्ने परिवारमा खप्तडीहरू धामी निस्केका पनि छन्।
छन्।
अब धामी निस्किदिएका कुरामा च्वाटेसितले धामीको के सुविधाका कारण अर्का गाउँतिर बसेर गइदिन्छ, अनि त्यहाँ बाँकी रहेर त्यस किसिमले आफ्नो गरी ल्याएको चलनहरू अलिक लोप हुँदै गएको होला भन्ने अड्कल गरेको हुँ मैले चाहिँ।
विभिन्न जाति समुदायहरूले आफ्नो पहिचान र आफ्नो संस्कृति जोगाइराख्नुपर्छ भनेर एउटा विभिन्न कार्यक्रम गर्छन्। हाम्रो पनि खप्तडी बस्नेतको अब फेरि त्यही किसिमले चाहिँ एउटा कुलपूजा देवाली गर्नुपर्छ। फेरि त्यो लिवाङलाई चाहिँ एउटा एक किसिमले हाम्रो जातित्वको हिसाबले खप्तडी बस्नेतको चाहिँ त्यो गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले अब के चाहिँ गर्न सक्यो होला त त्यस ठाउँमा?
अब यस किसिममा चाहिँ कुरो मैले अड्कल गर्दाखेरि मेरो कुरो मान्नुपर्छ कुनै जरुरी छैन। मैले यस किसिमलाई यसो अड्कल गर्दाखेरि यस्तै एक आपसमा घर छोडेर हिँडेका साथी अहिले गएर अब यो सुविधायुक्त जमाना आएका कारणले कुनै पनि गढ मान्छे कुनै पनि ठाउँमा त छैन।
छैन।
त त्यो कारणले अब प्राय यस्तै किसिमको भेला गराएर को कहाँ छ को कहाँ छ, हाम्रो पारिवारिक, हाम्रो जात, हाम्रो धर्म, हाम्रो संस्कार कसरी उत्थान गरौँ भन्ने किसिमको एउटा सल्लाह मेजोरिटी समिति मार्फत जान पाइयो भने सायद भोलि आउने पिँढीलाई पनि हाम्रो संस्कार हो भनेर जान्दथे कि। अब अहिले गएर सबै ठाउँकै इभाङलाई मात्रै नभनेर अरू गाउँमा पनि मैले अब मेरो सिलसिलामा पूर्व मेचीदेखि लिएर पश्चिम रुकुमसम्म म पनि पुगेको छु। अब मलाई पनि मेरो जातीयको कुरो केही केही कुरो अड्कल गर्न त मन नलागेको होइन, खुबीले भ्याएसम्म केही केही कुरो हेर्दाखेरि अधिकांश गाउँबाट मान्छे पहाडी इलाकाबाट सुविधायुक्त गाउँ खोजेर हिँडेकै छन्।
हजुर। हेरेको छन्।
अनि पुरानो संस्कारलाई अलिकति ढाल्न खोजेर नयाँ संस्कारतिर ढल्किराखेकै छन्। तर त्यो ढल्किए पनि त्यो मान्छेको मनमा के उत्पन्न भइराखेको छ म अड्कल गर्छु भनेर भने अलिकति पाको हुँदै गएपछि बाबुबाजेले गरेको संस्कार, धर्म कर्म के हो, कसरी गर्नुपर्ने हो, त्यो उसले एकदम सोधखोज गरिराखेकै छ।
संस्कार, धर्म कर्म।
र म पनि अहिले त्यही सिलसिलामा कस्ता कस्ता छन् साथीभाइहरू, कस्ता कस्ता यसो कुराहरू गर्छन् भन्ने हिसाबले म पनि चासो राखेकै मान्छे हुँ र आफ्नो संस्कार जोगाउनु नै राम्रो हो भन्छु म चाहिँ।
हस्, समयको लागि धन्यवाद।